सबैजनालाई देख्न पाउँदा मलाई खुसी लागेको छ नि। म आशा गर्छु तपाईँ पनि मण्डलीमा हुनु पाउँदा खुसी हुनुहुन्छ। कतिजना खुसी हुनुहुन्छ? ओके, प्रायः सबैको हात उठेको छ। हालेलुया। जजनाले हात उठाउनु भएन, म प्रार्थना गर्छु एकछिनमा तपाईँले हात उठाउनु हुनेछ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ वचनको निम्ति। प्रभु, हामी धन्यवाद दिन्छौँ, यस बिहानी हामी यस ठाउँमा तपाईँको नाउँमा भेला भएका छौँ। तपाईँको भलोपन, तपाईँको विश्वासयोग्यताको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू र मानिसको हृदयमा मानिसले कहिले पनि सोच्दै नसोचेका कुराहरू तपाईँले तपाईँलाई प्रेम गर्नेहरूका निम्ति तयार पारेर राख्नुभएको छ। हामी त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। म प्रार्थना गर्छु प्रभु, जस यस बिहानी हामी यस ठाउँमा भेला भएका छौँ, तपाईँको नाउँलाई उचाल्नको निम्ति, आराधना गर्नको निम्ति, आफ्नो जीवनलाई तपाईँमा समर्पण गर्नको निम्ति, तपाईँको वचनबाट सुन्नको निम्ति म प्रार्थना गर्छु प्रभु, हामी मध्ये जतिजना प्रार्थनाको उत्तरको प्रतीक्षामा छौँ, युद्ध लडिरहेका छौँ, हामी प्रत्येकको जीवनमा हामीलाई आवश्यक परेको विजय तपाईँले ल्याउनुहुनेछ। हामीले त्यो विजयलाई देख्नेछौँ, हामीले त्यो जीवनलाई देख्नेछौँ, तपाईँको भलोपनलाई हामीले देख्नेछौँ, तपाईँको विश्वासयोग्यतामा हामी जिउनेछौँ। म प्रार्थना गर्छु प्रभु, हाम्रो हृदयको आँखालाई तपाईँले खोलिदिनु भएको होस्। हामीलाई बुद्धि र ज्ञानको प्रकाश दिनुहोस्, हामीलाई समझको आत्मा दिनुहोस् प्रभु। तपाईँले बुद्धि र प्रकाशको आत्मा दिनुहोस्, हाम्रो समझलाई प्रभु तपाईँले खोलिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, यदि हाम्रो विश्वास सेलाएर गएको छ भने आज त्यस विश्वासलाई फेरि प्रभु तपाईँले जागृत बनाइदिनुहोस्। यदि हामीले आशा गुमाएर आएका छौँ भने म प्रार्थना गर्छु त्यो आशालाई फेरि हामीले पाएका हौँ। यदि हामीले प्रभु जीवन जिउन हामीले बिर्सेका छौँ भने म प्रार्थना गर्छु आजको दिनमा तपाईँको जीवनलाई हामीले फेरि पक्रिएका हौँ र फेरि हामीले जीवन जिएका हौँ। यदि प्रभु हामीले युद्ध लड्न हामीले बन्द गरेका छौँ, प्रार्थना गर्न बन्द गरेका छौँ भने म प्रार्थना गर्छु तपाईँको आत्माले हामीलाई पुनर्जागृत गर्नुहोस्। तपाईँको वचनलाई प्रभु हामीले लिएका हौँ र हाम्रा अवस्था र परिस्थितिको विरुद्धमा तपाईँको वचनलाई प्रभु हामीले घोषणा गरेका हौँ। तपाईँको इच्छामा हामीले आफूलाई सुम्पिएका हौँ। हामी धन्यवाद दिन्छौँ आजको दिनको निम्ति। पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ भने हामी तपाईँको असल विद्यार्थी हामी बन्न सकेका हौँ। सुन्ने कानहरू खुल्ला भएका हुन् प्रभु, हामीलाई हृदयबाट सुन्न, हृदयले पक्रन हामीलाई सिकाउनुहोस्। हामीमा सिक्ने मन तपाईँले दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। आज बिहानी म तपाईँहरूसँग कुरा गर्न चाहन्छु बालकको जस्तो विश्वास। अनि केही हप्तादेखि मैले यसको बारेमा विचार गर्दै थिएँ। अनि जस्तै हामी विश्वासको बारेमा कुरा गर्छौँ, बालकको जस्तो विश्वास। जब हामी नानी केटाकेटीहरूलाई सोच्दछौँ, केही हप्ता अगाडिको वचनमा मैले भनेको थिएँ कि हाम्रा छोराछोरीहरूलाई के लाग्छ भन्दा आफ्नो बाउआमाले जे पनि गर्न सक्छ भन्ने उनीहरूलाई लाग्छ कि लाग्दैन? मेरो बुवा छ खतरा, बाबा तपाईँ जे पनि गर्न सक्नुहुन्छ। अनि उनीहरूमा यस्तो किसिमको भरोसा हुन्छ कि बिना कुनै शङ्का उनीहरू आफ्ना बुबा आमाकोमा आउँदछन्। मेरो बाउले मेरो आमाले जे पनि गर्न सक्नुहुन्छ भनेर विश्वास राख्दछन्। जब याद गर्नुहोस्, ती नानी केटाकेटीहरू तपाईँको नजिकमा आउँछन्, यदि तपाईँ बुवा आमा हुनुहुन्छ, बिना कुनै डर, बिना कुनै शङ्का उनीहरू निष्फिक्री भएर तपाईँको नजिकमा आउँदछन्। आफ्नो बुवा आमामाथि उनीहरू भरोसा गर्छन्, बिना कुनै हिचकिचाहट उनीहरू आउँदछन्। अनि त्यस्तै किसिमको निमन्त्रणा प्रभुले तपाईँ र मलाई दिनुभएको छ कि जब हामी प्रभुको नजिकमा आउँदछौँ, तपाईँ र म बिना कुनै हिचकिचाहट उहाँको उपस्थितिमा आएका हौँ। अनि जब साना नानी केटाकेटीहरूलाई, बाबु नानीहरूलाई, साना बालकहरूलाई हामी देख्दछौँ, याद गर्नुहोस्, परमेश्वरले सधैँ साना बालकहरूलाई प्रयोग गर्नुभएको छ र परमेश्वरले साना बालकहरूलाई प्रयोग गरेर तपाईँ र मेरो जीवनमा परमेश्वरले के भन्छ, अमूल्य अद्वितीय प्रकाश तपाईँ र मलाई सिकाउनु भएको छ, अमूल्य सिद्धान्त सिकाउनु भएको छ। अनि जस्तै म मेरा छोराछोरीलाई हेर्दैछु, फेरि कुरा गर्दा आफ्नै छोराछोरीको प्रशंसा गरे जस्तो लाग्ला, मलाई माफ गर्नुहोस्, तर त्यो मैले खोज्न खोज्दा, तर मैले यसलाई सान्दर्भिक बनाउने कोसिस गर्दैछु। किन जब हर्ष जन्म्यो, हर्ष जन्मेपछि त्यसले मेरो जीवनलाई उसले एकदम उलट पुलट पारिदियो। महत्त्वपूर्ण रूपमा भन्नुपर्दा एउटा महत्त्वपूर्ण कुरा उसले मलाई अझ धैर्य बन्न सिकाएको छ। हामीले आफ्नो धैर्यता गुमाउँदछौँ। अनि जब म हेर्दछु नि म प्रभुलाई धन्यवाद दिन्छु। कहिलेकाहीँ बोलिहाल्नु जस्तो लाग्छ, कहिलेकाहीँ हात उठाए जस्तो लाग्छ, तर जसै हेर्दछु कि परमेश्वरले साना बालकद्वारा, कि मेरो छोराको जीवनद्वारा प्रभुले ममा धैर्यतालाई निर्माण गर्नुभएको छ। अनि हरेक दिन त्यो चाहिँ मेरो निम्ति अमूल्य पाठ हो। अनि तपाईँको निम्ति पनि त्यो पाठ हुनसक्छ आफ्नो छोराछोरीको अथवा साना नानी केटाकेटीको जीवनबाट। हुनुहोस्, हामी सबैजना जीवनबाट भएर जान्छौँ, तर याद गर्नुहोस्, म फेरि भन्छु, परमेश्वरले साना बालकहरूलाई प्रयोग गरेर अमूल्य सिद्धान्त तपाईँ र मलाई सिकाउनुहुन्छ। अनि साना नानी केटाकेटीको जीवनद्वारा जीवनले मेरो जीवनमा ठुलो सहायता पुर्याएको छ। हुनसक्छ तपाईँको मनमा केही तितोपना आएको होला अथवा जीवनको धेरै अनुभवहरूले तपाईँलाई थकित पनि बनाएको छ। कतिजना थकित हुनुहुन्छ, that you feel tired? इमान्दार बनाउन। ओके, दुई चार।
हामी जीवनबाट भएर जान्छ, प्रार्थना गर्छौँ। शारीरिक रूप, मैले शारीरिक थकानको कुरा गरिरहेको छैन यहाँ। शारीरिक थकान, शरीरमा त हामी सबैजना थाक्छौँ, स्वाभाविक, किन हामी शरीरमा काम गर्छौँ। हामी मानसिक रूपमा हामी थाक्छौँ, हामी भावनात्मक रूपमा हामी थाक्छौँ, हामी थकित हुँदछौँ अनि तितोपनाहरू आउँदछ। जीवनको अनुभवले गर्दा प्रभुप्रतिको हाम्रो दृष्टिकोण पनि बदलिन्छ र हामीसँग भएको त्यो विश्वासलाई पनि हामीले बिस्तारै गुमाउँदै जान सक्छौँ होला। सक्छ तपाईँ अहिलेको समयमा तपाईँ निरुत्साहित हुनुहुन्छ, एकदम निराश हुनुहुन्छ कि तपाईँले आशालाई गुमाउनु भएको छ। तर म विश्वास गर्छु कि परमेश्वरप्रतिको तपाईँको बालकको जस्तो विश्वास र उहाँको उद्देश्यप्रतिको उत्साह फेरि परमेश्वरले तपाईँभित्र जागृत गर्नुहुनेछ। हामी सबैजना जीवनबाट भएर जान्छ अनि सबैको सधैँको जीवन उस्तै हुँदैन, सधैँ उस्तै हुँदैन। हाम्रो जीवनका मोडहरू के भन्छ, फर्किन्छन्, अथवा यता लाग्छ उता लाग्छ। हामी सबैजनाले जीवनमा धेरै कुरा देखेका छौँ, धेरै पीडा र चोट र दुःखहरू हामीले सहेका छौँ। अनि धेरै पटक थाहै नपाई अजानमा तितोपना र निराशालाई हामीले आफ्नो जीवनभित्र अथवा आफ्नो हृदयभित्र प्रवेश गर्ने हामीले अनुमति दिन्छौँ, थाहै नपाइकन, अजानमा। हामीले जानी जानी होइन तर थाहा नपाई। अनि साथसाथै अपमान र चोटहरूलाई हामी लिँदछौँ। जीवनका पीडा, सङ्घर्ष, दुःख अनि कष्टहरूलाई हामी भित्र भएको बालकको जस्तो सरल विश्वासलाई चोर्ने हामी अनुमति दिन्छौँ। यदि तपाईँ यस ठाउँमा हुनुहुन्छ भने प्रभु आज तपाईँसँग बोल्दै हुनुहुन्छ। यदि हामीले बाइबलमा हेर्छौँ भने येशू हामीमा बालकको जस्तो सरल र निष्कपट भरोसा योग्य विश्वास निर्माण गर्न चाहनुहुन्छ। मसँग तपाईँको बाइबल पल्टाउनुहोस्, मर्कुस 10 अध्याय 13 देखि 16 पद। म तपाईँलाई आग्रह गर्न चाहन्छु, जसै मण्डली आउनुहुन्छ बाइबल लिएर आउनुहोस्, सधैँ स्क्रिनमा मात्र भर नपरौँ। जस्तो तपाईँले आफ्नो बाइबल खोल्नुहुन्छ, तपाईँले आफ्नो बाइबललाई आफ्नो व्यक्तिगत बनाउन सक्छ त्यो लेखिएका ती वचनहरूलाई। अनि येशू ख्रीष्ट यहाँ चेलाहरूसँग हुनुहुन्छ। मर्कुस 10 अध्यायको 13 देखि 16 पद। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँका ल्याए, छोइदिउन्। तर चेलाहरूले तिनीहरूलाई हकारे। तर येशू ख्रीष्टले सबै कुरा देखिराख्नु भएको थियो अनि यो देखेर येशू रिसाउनु भयो। जुन किसिमको व्यवहार चेलाहरूले गरे त्यो व्यवहार देखेर येशू ख्रीष्ट खुसी हुनु भएन, तर येशू ख्रीष्ट चेलाहरूसँग रिसाउनु भयो। उहाँ दुखित हुनुभएको होइन, तर उहाँ रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको। कसको अरे? परमेश्वरको राज्य यस्तैहरूको। भन्नुको मतलब उहाँले भन्दै गर्दाखेरि परमेश्वरको राज्य केवल साना बालबालिकाहरूको निम्ति मात्र उहाँले भन्न खोज्नु भएको होइन, त्यो उहाँले भन्नुभएको होइन, त्यो यस्तैहरूको। साँच्चै म तिमीहरूलाई भन्दछु, अब ध्यान दिनुहोस्, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। तपाईँ परमेश्वरको राज्यभित्र तपाईँ कसरी प्रवेश गर्नुभयो? विश्वास गरेर। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। अब बालकले जस्तै परमेश्वरको राज्य ग्रहण गर्नु भन्नुको अर्थ के हो? हामी यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्टले बालबालिकाहरूलाई स्वीकार गर्नुभयो। येशू ख्रीष्टले आफूले आफूलाई बालबालिकाहरूको निम्ति उपलब्ध गराउनु भयो। उहाँले ती नानीहरूलाई देख्नुभयो, उहाँले अनदेखा गर्नु भएन, किनभने बालबालिकाहरूको निम्ति उहाँको हृदयमा एउटा विशेष ठाउँ थियो र आज पनि त्यो ठाउँ छ। उनीहरूको निम्ति उहाँसँग समय थियो। उहाँले तिनीहरूलाई तिमीहरू यहाँ आउनु हुँदैन, तिमीहरू यहाँ आउनु आवश्यक छैन भन्नु भएन, तर उहाँले तिनीहरूलाई महत्त्व दियो। He valued them. उहाँले तिनीहरूलाई महत्त्व दिनुभयो। येशू ख्रीष्टको निम्ति ती बालबालिकाहरू बोझ वा अप्ठ्यारा थिएनन्। येशू ख्रीष्टले बालबालिकाहरूलाई कहिले पनि दुर्व्यवहार गर्नु भएन, न त उहाँले कहिले तिनीहरूलाई चोट नै दिनुभयो। तर वास्तवमा यहाँ येशूले भन्नु कि यदि हामी परमेश्वरको राज्यलाई ग्रहण गर्ने हो भने अथवा राज्यमा प्रवेश गर्ने हो भने हामीले साना बालक जस्तो भएर परमेश्वरको राज्यलाई ग्रहण गर्नुपर्छ। यानि कि परमेश्वरको राज्यभित्र प्रवेश गर्नको निम्ति विश्वास चाहिन्छ, बालकको जस्तो सरल विश्वास। जब तपाईँ बालक हुनुहुन्थ्यो तपाईँ सबै कुरा विश्वास गर्नुहुन्थ्यो, तपाईँसँग तर्कहरू थिएन, तपाईँ तर्क गर्नु हुँदैन थियो। तर जसै हामी हुर्किँदै जान्छ हामीसँग विभिन्न तर्कहरू छन्, हामी तर्कहरू तेर्साउँछौँ।
हामीसँग धेरै कारणहरू हुन्छ, हामीसँग धेरै प्रश्नहरू हुन्छन् जुन स्वाभाविक पनि हो। जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्ने हामीले निर्णय गऱ्यौँ, याद गर्नुहोस्, जब तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्ने निर्णय गर्नुभयो, उहाँमाथि विश्वास गर्ने निर्णय तपाईँ र मेरो बुद्धिले बुझ्न सक्ने कुरै होइन, त्यो इन्टेलेक्ट कुरै होइन, त्यो बौद्धिक कुरै होइन। मैले बौद्धिक रूपमा पूर्ण रूपमा बुझेर मैले उहाँलाई विश्वास गरेको होइन। बौद्धिक रूपमा हामी जतिसुकै बुद्धिमान, प्रतिभाशाली, शिक्षित वा बोल्न सिपालु छौँ होला अथवा हामी भए पनि परमेश्वरको राज्यलाई ग्रहण गर्नको निम्ति तपाईँ र मसँग बालकको जस्तै सरल विश्वास हुनैपर्छ। परमेश्वरको राज्यमा प्रवेश गर्ने योग्यता बौद्धिक क्षमता होइन। परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति माग अथवा योग्यता तपाईँ र ममा भएको प्रतिभा होइन, तर परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति एउटै माग छ, त्यो हो बालकको जस्तो सरल विश्वास। त्यस कारण येशू ख्रीष्टले भने, यदि तिमीहरूले बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्न सक्दैन, लिन सक्दैन भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। उहाँ चाहनुहुन्छ कि हामीमा सानो बालकको जस्तो सरल विश्वास र निर्भरता भएको होस्, कि बिना कुनै प्रश्न हामी परमेश्वरमा भर पर्न सक्छ। कि हामी गाउँदै थियौँ, म डराउने छैन, म डराउने छैन कि येशू ख्रीष्टको रगत म माथि लागेको छ, म सुरक्षित छु, उहाँको कोर्राको चोटले म निको भएको। जसै कुरा गाउँदछु कि मैले मेरो शरीरमा सामना गरेको रोग बिमारसँग म डराउँछु कि परमेश्वरको वचनमा म विश्वास गर्छु कि उहाँको कोर्राको चोटले म निको भइसकेको छु। भन्नु सजिलो छ, तर त्यसमा आफूलाई राखेर विश्वास गर्नु अप्ठ्यारो छ, किन हामी आफ्नो इन्द्रियमा हामी भर पर्न चाहन्छौँ। हामी सबै कुराको प्रमाण हामी देख्न चाहन्छौँ, सबै कुरा प्रमाणित भएको हामी देख्न चाहन्छौँ। जसरी एउटा बालकले आफ्नो आमा बाबुमा पूर्ण भरोसा गर्छ, त्यसरी नै परमेश्वरमा विश्वास गर्न र उहाँमा निर्भर भएको परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म प्रभुमा भर पर्न सक्छौँ। किन जब बालक आउँदछ, बालकले धेरै प्रश्न गरेर होइन, तर भरोसा गरेर आउँछ। विभिन्न प्रश्नहरू लिएर आउँदैनन्। परमेश्वरको राज्यमा प्रवेश गर्न हामीसँग सरल र नम्र हृदय र भरोसाले पूर्ण हृदय हुनै पर्दछ। परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति विभिन्न तर्क र वितर्कहरूद्वारा तपाईँ र म परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। तपाईँ र म अहिले यस्तो समयमा जिरहेको छ जहाँ विश्वास र परमेश्वरका वचनका हरेक कुरालाई हामी तर्क र वितर्कमा हामी परिणत गरेका छौँ। जबसम्म तपाईँले आफ्नो तर्कलाई प्रमाणित गर्नुहुन्न तबसम्म तपाईँको विश्वासले काम गर्दैन भन्ने अवस्थामा इसाई विश्वास र समाज पुगेको छ कि you have to prove it, तपाईँले प्रमाणित गर्नुपर्छ, प्रमाणित गर्नै पर्दछ, तर तर्कद्वारा होइन। बालकको जस्तो विश्वास संसारको निम्ति अनौठो देखिन सक्छ, देखिन्छ, किनकि आजको संसार विज्ञान र प्रविधिमा निर्भर छ। जबसम्म विज्ञान र प्रविधि, विज्ञानले त्यसलाई प्रमाणित गर्दैन तबसम्म त्यो साँचो होइन। विज्ञानले प्रमाणित नगरेसम्म त्यो हुँदै होइन। जबसम्म ल्याब टेस्ट हुँदैन तबसम्म त्यो हुँदै होइन। तर परमेश्वरको वचनलाई तपाईँले ल्याबमा लगेर परीक्षण गर्न सक्नुहुन्न, यो आफैमा प्रमाणित छ। आमेन। किनकि परमेश्वरको वचन जीवित छ, यो उहाँ स्वयं ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। त्यस कारण यसलाई तपाईँहरू मैले ल्याबमा लगेर परीक्षण गर्न सक्दैन। तर तपाईँहरूमा यस्तो समयमा जिरहेका छौँ जहाँ सबै कुरा प्रमाणित भएको हामी चाहन्छौँ। आजको संसार अनुभव र प्रविधिमा आधारित छ, जहाँ मानिसहरू येशूलाई पनि सकेसम्म त परीक्षण गर्छन् ल्याबमा लगेर। Is real कि उहाँ वास्तविक हुनुहुन्छ? परीक्षण सबै जाँच पडताल गरिसकेपछि हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। What do you see on the inside? तपाईँ भित्र के देख्नुहुन्छ? अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता। तपाईँले के कुराको आशा राख्नुभएको छ? के तपाईँले निको हुने आशा राख्नुभएको छ? के तपाईँ पुरा रूपमा छुटकारा पाउने तपाईँले आशा राख्नुभएको छ? अघि हामीले प्रार्थना गर्दा 14 वर्षदेखि उहाँको विवाह भएको 14 वर्ष भयो, तर अबसम्म अझ आजको दिनसम्म गर्भ बसेको छैन। र आजको दिनसम्म पनि उहाँले नानी आफ्नो गर्भमा आउने विश्वास गरिराख्नु भएको छ। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको के हो? दृढ भरोसा हो। तपाईँले के आशा राख्नुभएको छ? तपाईँको दृढ निश्चयता के हो? प्रमाणित कुरा हुन्। यदि प्रमाणित कुरा हुन् भने त त्यो देखेको कुरा त विश्वासै होइन। पावलले त्यही भन्नुहुन्छ, देखेका कुराहरू त विश्वास नै होइन। तपाईँ र मैले सबै कुरा बुझ्न सक्दैनौँ। म सबै कुरा बुझ्न सक्दिनँ, मलाई सबै कुरा थाहा छैन।
तपाईँ प्रश्न लिएर आउनुहुन्छ, तर तपाईँसँग भएका सबै प्रश्नको उत्तर मसँग छैन। अनि कहिलेकाहीँ कति कुराहरू चाहिँ बेअर्थको र तर्कसङ्गत नलाग्न पनि सक्छ। म प्रभुलाई पूर्ण रूपमा बुझ्न सक्दिनँ, तर म यो कुरा जान्दछु कि उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ अस्तित्वमा हुनुहुन्छ। आमेन। उहाँलाई विश्वास गर्नको निम्ति मलाई कुनै प्रमाणको आवश्यकता नै पर्दैन। आमेन। मेरो अप्ठ्यारो अवस्थामा पनि म उहाँको मार्गलाई देख्दछु। बालकको जस्तो विश्वास। तर चाखलाग्दो कुरा के छ भने धेरै विश्वासीहरू हुर्कँदै जाँदा, आत्मिक रूपमा परिपक्व बन्दै जाँदा यही बालकको जस्तो सरलता, बालकको जस्तो खुल्लापन, त्यो आश्चर्य र कृतज्ञता, प्रशंसाको भावना बिस्तारै बिस्तारै हराउँदै सेलाउँदै जान्छ। के तपाईँले त्यो महसुस गर्नुभएको छ? के तपाईँ त्यो ठाउँमा हुनुहुन्छ? तर परमेश्वर चाहनुहुन्छ कि हामी हाम्रो विश्वासको जीवनको प्रत्येक कदम एउटा नयाँ साहसिक यात्रा बनेको होस्। आमेन। कि तपाईँको विश्वासको कदम विगतमा तपाईँले चाल्नुभएको एउटा कदम मात्र नबनेको होस्, तर आजको दिनमा पनि तपाईँको विश्वासको कदम साहसिक र रोमाञ्चक पूर्ण यात्रा बनेको होस्। तर यो मैले अघि भने, परिपक्व हुँदै जाँदा त्यो सरलतालाई हामीले गुमाउँछौँ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको दिनलाई याद गर्नु, जुन जोसमा तपाईँले येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, कि आजको दिनमा पनि तपाईँसँग त्यही जोस छ? के तपाईँसँग त्यो विश्वास आज पनि कायम छ? त्यो विश्वास बलियो भएको छ कि त्यो विश्वास कमजोर भएको छ कि त्यो विश्वासको सरलतालाई तपाईँले गुमाउनु भएको छ? त्यो विश्वासलाई तपाईँले तर्कहरूद्वारा प्रमाणित गर्ने कोसिस गर्दै हुनुहुन्छ। हुर्कँदै जाने क्रममा सबै कुरालाई हामी तर्कसङ्गत रूपमा प्रस्तुत गर्न चाहन्छ, तर परमेश्वरबाट आउने विश्वासले त्यसरी काम गर्दैन। त्यो तर्कसङ्गत, तर्कपूर्ण विश्वासमा जियोस् भन्ने परमेश्वर चाहनु, तर बालकको जस्तो सरल विश्वास, साहसिक यात्रा आश्चर्यले भरिएको होस्। तर यही कुरा हामीले बिस्तारै गुमाउँदै जान्छौँ, बिस्तारै। तपाईँ जति प्रभुको उपस्थितिबाट टाढा बन्नुहुन्छ, उहाँको वचनप्रति तपाईँमा चाख रहँदैन। याद गर्नुहोस्, बिस्तारै यी सबै कुराहरू तपाईँले गुमाउँदै जानुहुन्छ। हामी आफ्नो विश्वासलाई यति धेरै बौद्धिक बनाउने कोसिस गर्छौँ, प्रयास गर्छौँ कि त्यो बौद्धिक बनाउने प्रयासमा हामीले हाम्रो विश्वासबाट परमेश्वरलाई नै हटाइदिन्छौँ। हाम्रो बौद्धिकताको आधारमा हामी सबै कुरालाई मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? बौद्धिकता असल हो, तर बौद्धिकताले कहिले पनि विश्वासको ठाउँ लिन सक्दैन। यी सबै कुरा गर्दा बौद्धिकताको विरुद्धमा पढ्नुपर्छ भन्ने कुराको विरुद्धमा म छैन। म त सबैलाई पढ्नुपर्छ भन्ने म उत्साह दिन्छु, पढ्नुपर्छ। तर तपाईँको बौद्धिक ज्ञानले कहिले पनि विश्वासलाई प्रतिस्थापन गर्न सक्दैन। न त तपाईँले पाउनुभएको बौद्धिक ज्ञान र बुद्धिले तपाईँले विश्वासलाई रद्द गर्न नै सक्नुहुन्छ। हामी विश्वासलाई यति धेरै तर्क र विश्लेषणमा सीमित गर्छौँ कि विश्वासको वास्तविक सारलाई नै हामीले गुमाउँछौँ। We lose the essence of faith. हुर्कँदै जाँदा, बढ्दै जाँदा अनि हामीलाई लाग्छ कि यदि कुनै कुरा म देख्दिनँ, यदि मैले सुँघ्न सक्दिनँ, यदि मैले छुन सक्दिनँ, अनुभव गर्न सक्दिनँ भने, यदि मैले त्यसलाई अनुभूति लिन सक्दिनँ भने, यदि मैले त्यसलाई महसुस गर्न सक्दिनँ भने त्यो कुरा अस्तित्वमै छैन कि प्रभु अस्तित्वमै हुनुहुन्न, उहाँले काम गर्न बन्द गर्नुभएको छ, अब यो हुँदैन, फलाना त्यस्तै भएको थियो, मेरो परिवारको इतिहासमा त्यस्तै, अनि मलाई पनि त्यस्तै हुन्छ। अनि अवस्था र परिस्थितिहरूद्वारा हाम्रो भविष्यलाई हामी निर्धारण गर्दछौँ। परमेश्वरको वचनमा रहेर हाम्रो भविष्यलाई निर्धारण गर्नुको साटो अथवा विश्वास र घोषणा गर्नुको साटो अवस्था र परिस्थितिहरूद्वारा हामी हाम्रो विचार, हाम्रो दृष्टिकोणलाई हामी बदल्ने अनुमति दिन्छौँ। तर त्यसो नहुनु पर्ने हो। चिन्ह अनि आश्चर्य कामहरूको हामी वैज्ञानिक प्रमाण हामी खोज्दछौँ। Where is the proof? विज्ञानले कहाँ प्रमाणित गरेको छ कसरी निको हुन्छ? विज्ञानले कसरी प्रमाणित गरेको छ कि एउटा कन्या गर्भधारण गर्न सक्दछ? तर प्रभुले त्यो गर्नुभयो। हामी तथ्यमा आधारित जीवन जिउन चाहन्छौँ, परमेश्वरको वचनको सत्यताभन्दा पनि ज्यादा। हामीले सबै कुरा तर्कसङ्गत, अनुभव गर्न सकिने र सुन्न सकिने चाहिन्छ।
अनि बिस्तारै हाम्रो विश्वास यस्तो बन्छ कि त्यसमा परमेश्वरको रहस्यको लागि कुनै ठाउँ छैन। There is no miracles, आश्चर्य कर्म छैन प्रभुको निम्ति, त्यहाँ शक्तिको निम्ति कुनै ठाउँ छैन, प्रभुको बुद्धि र प्रभुको रहस्यको निम्ति त्यहाँ कुनै ठाउँ नै हुँदैन। हामीलाई लाग्छ कि परमेश्वरले मैले सोचेको तरिकाले मात्र काम गर्नुहुन्छ। तपाईँलाई म सच्ची कुरा, जब जब मैले कुनै पनि कुराको निम्ति प्रार्थना गर्दा, प्रार्थना गरिसके पश्चात अब प्रभुले यसरी काम गर्नुहुन्छ भन्ने पूर्व अनुमान लिएर आएको छ, हरेकपल्ट प्रभुले मलाई असफल बनाउनु भएको छ। किनभने मैले सोचेअनुसार प्रभु काम गर्नुहुन्न। बारम्बार मैले जाँचेको छु मेरो प्रार्थनाको जीवन, अनि जसै मैले ती सबै कुरालाई पूर्व अनुमानलाई प्रभु हरेकपल्ट म असफल भएको छु। किन परमेश्वर कहिले पनि मैले सोचे अनुसार काम गर्नुहुन्न। तर जसै हामी सबै कुरालाई तार्किक बनाउँदछौँ अनि हामी चाहन्छौँ कि प्रभुले मैले सोचे जस्तै काम गर्नुभएको होस्। अनि याद गर्नुहोस्, अनि जब हामीले सोचे अनुसार हुँदैन, हामी विश्वासबाट हामी पछि हट्छौँ अनि परमेश्वरलाई दोस्याउँछौँ, प्रभु तपाईँले गर्नु भएन। तर समस्या प्रभु होइन, तर समस्या को हो? हामी हौँ। आफूले आफूलाई निहालेर हेरौँ। यदि प्रभुले काम गर्नु भएन, हामी भन्छ प्रभु तपाईँ त हुनुहुन्न। अनि परमेश्वरलाई हाम्रो विचार र तरिकाहरूमा सीमित गर्दछौँ। We try to limit him. सीमित गर्ने हामी कोसिस गर्दछौँ। तर परमेश्वर हाम्रो सोच र विचारभित्र मात्र काम गर्नुहुन्न, तर परमेश्वर त्योभन्दा बाहिर पर काम गर्नुहुन्छ। अब्राहमलाई लागेको थियो कि परमेश्वरले उनको नोकरद्वारा इसहाक दिनुहुनेछ, तर उनको त्यो सोचाइ गलत थियो। परमेश्वर त कहिले पनि तपाईँ र मेरो विचार र तरिका अनुसार काम गर्नुहुन्न, किन परमेश्वर तपाईँ र मेरो विचार र तरिका अनुसार चल्नुहुन्न। किन प्रभुबाट आउने त्यो सरल विश्वास, बालकको जस्तो सरल विश्वास, तर्क र विचारहरू होइनन्, तरिकाहरू होइनन्। किन हामीहरूले येशूले मूल्यवान ठान्नुभएको बालकको जस्तो विश्वासले गुमाउँछौँ त? मैले त अघि तपाईँलाई प्रश्न गरेँ, जुन जोस तपाईँमा थियो, मैले प्रायः हेर्छु नयाँ जति पुराना विश्वासीहरू जोसिला हुन्छ नि, त्योभन्दा ज्यादा जोसिला भर्खरै प्रभुलाई पाएका विश्वासीहरू हुन्छन्। सुसमाचार सुनाउने, येशू ख्रीष्टको बारेमा बताउनु हुने एकदम जोसिला हुन्छन्। तर प्रश्न तपाईँलाई, हुर्कँदै जाँदा तपाईँले किन त्यो बालकको जस्तो सरल विश्वासलाई गुमाउँछौँ अथवा गुमाउनु भयो? किनभने वयस्क हुँदै जाँदा, हुर्कँदै जाँदा जीवनका पीडा, अनुभव, दुःख र कष्ट, निराशा, असफलता र सङ्घर्षहरूले हाम्रो हृदयलाई सहजै असर गर्न सुरु गर्दछ। हाम्रो हृदयलाई, हाम्रो भावनालाई त्यसले छुँदछ। अनि बिस्तारै हामी सरल विश्वासभन्दा पनि तर्क, वितर्क, अनुभव र प्रमाणहरूमा बढी ध्यान दिन सुरु गर्दछौँ। अनुभव, तपाईँ र म अनुभवद्वारा जीवन, अनुभवमा नै सधैँ जीवन जिउनको निम्ति बनाइएका होइनौँ। हामी सबै कुरा बुझ्न र सबै कुरा प्रमाणित गर्नको निम्ति सबै कुरालाई नियन्त्रण गर्न चाहन्छौँ। सबै कुरालाई आफूले भने जस्तो होस्। अनि त्यही क्रममा हामीभित्र भएको बालकको जस्तो सरल विश्वासलाई, त्यो आश्चर्य र त्यो आनन्दलाई हामी गुमाउँदै जान्छौँ। अनि हामी परमेश्वरलाई सीमित बनाउँछौँ। अनि जब हामी परमेश्वरलाई सीमित बनाउँछौँ, याद गर्नुहोस्, जब तपाईँले परमेश्वरलाई सीमित बनाउनुहुन्छ, समय बित्दै जाँदा विदाउट you even noticing, तपाईँले थाहा नपाइकन तपाईँभित्र भएको परमेश्वरप्रतिको कृतज्ञता, परमेश्वरप्रतिको जुन कुरा वाउ लाग्थ्यो नि, ती सबै कुरालाई तपाईँले गुमाउँदै जानुहुन्छ। अनि जसै हामी त्यसलाई गुमाउँदै जान्छ, हाम्रो हृदय कठोर बन्छ अनि विश्वास केवल कुरामा मात्र सीमित हुन्छ। We talk about our past victories. विगतका विजयको बारेमा कुरा गर्दछ। फलानाको जीवनमा परमेश्वरले यसरी काम गर्नुभएको थियो। तर केवल कुरामा मात्र हामी विश्वासलाई सीमित बनाउँछौँ, तर जीवन जिउनको निम्ति तपाईँ र ममा विश्वास हुँदैन। अनि येशूले दिनुभएको जीवन जिउनुको सट्टा, प्रशस्त जीवन जिउनुको सट्टा तपाईँ र मेरो जीवन धार्मिक क्रियाकलापमा सीमित हुँदछ। ए आज शनिबारको दिन चर्च जानुपर्छ, यस कारण म चर्च जान्छु, आराधना गर्नुपर्छ, यस कारण म आराधना गर्छु, अनि त्यसमा तपाईँ र म सीमित बन्दछौँ। यी सबै कुरा, चर्च जाने कुरा, आराधना गर्ने कुरा, यी सबै कुरामा भएको जोस, जीवन, आनन्द र उत्साहलाई नै हामीले गुमाउँछौँ। हामी सबकन्सियस माइन्ड लिएर हामी जिउँदछौँ। अर्धचेत अवस्थामा हामीले के गाइरहेका छौँ हामीलाई थाहा हुँदैन। अरूले हात उठाएको देखेर हामी हात उठाउँछौँ, जोसमा हामी घोषणा गर्छौँ।
तर प्रश्न, जे गाउँदैछौँ, गाइरहेको कुरा के हामी बुझ्दछौँ? जे घोषणा गरिरहेका छौँ के साँच्चै त्यो हामी विश्वास गर्छौँ कि तपाईँहरूमा अर्धचेत अवस्थामा त्यो गरिरहेका छौँ? जब विश्वास त तपाईँहरू मैले तर्कद्वारा प्रमाणित गर्ने कोसिस गर्दछौँ, बालकको जस्तो सरल विश्वासलाई गुमाउँदछौँ, तपाईँहरूमा अर्धचेत अवस्थामा मण्डली आउँछौँ। आज शनिबारको दिन हो, बिहान उठ्नुपर्छ, चर्च जानुपर्छ, सकियो, बाई बाई, एकछिन कुरा गऱ्यो, that's it. तर जीवनको उमङ्ग उत्साह नै छैन, आनन्दलाई गुमाएका छौँ, मुक्तिको आनन्दलाई। जब जीवनमा हानि, असफलता, धोका, निराशा र चोटहरू आउँछन्, तब कठोर र निराश बन्न सजिलो छ, हो कि होइन? It's easy. निराश र कठोर बन्न के छ? तपाईँलाई सिकाइराख्नु, तपाईँलाई कठोर बन्न सिकाउनु पर्दैन, तपाईँलाई निराश बन्न सिकाउनु पर्दैन, तर तपाईँ र मलाई धैर्य बन्न सिकाउनु पर्छ। सजिलो छ, तर धैर्य बन्न त्यसको ठिक विपरीत गाह्रो छ। हामीहरू सबैजना एउटै संसारमा जिइरहेका छौँ अनि हामी एउटै समाचार सुन्छौँ, एउटै कुराहरू अनुभव गर्छौँ, सबैजना एउटा पीडाबाट हामी जान्छौँ, दुःख र सङ्घर्ष र समस्यालाई हामी घेरेका छौँ। तर यी सबै कुरामा हामी एकसाथ सहभागी हुँदाहुँदै म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यी सबै परिस्थितिको बिचमा तपाईँ कस्तो मानिस बन्नुहुन्छ? We are all in the same problem. एउटै समस्यामा हामी छौँ, एउटै सङ्घर्ष गरिरहेका छौँ, एउटै समाचार सुनिरहेका छौँ, एउटै पीडा, एउटै कष्ट, एउटै दबावमा हामी छौँ। तर यी सबै कुराको बिचमा तपाईँ कस्तो मानिस बन्नुहुन्छ? कस्तो मानिस बन्नुहुन्छ? अब यो अवस्थाको बिचमा के तपाईँ कठोर मानिस बन्नुहुन्छ वा बालकको जस्तो सरल विश्वासको साथ परमेश्वरमा भरोसा गर्ने मानिस बन्नुहुन्छ? छनौट तपाईँको। एउटै सिनारियो छ, एउटै दृश्य छ, एउटै अनुभव छ, तर त्यो अनुभव र दृश्यप्रतिको तपाईँ र मेरो प्रतिक्रिया फरक फरक हुन सक्छन्। दुईजना नानी केटाकेटीलाई एउटै कुरा दिनुहोस्, एउटा खुसी हुन्छ, अर्को मलाई किन दिएको त्यो? प्रतिक्रिया फरक हुन्छ। हामी एउटै याद गर्नुहोस्, तपाईँमा भएको विश्वासले नै त्यो कुरालाई निर्धारण गर्दछ। हामी सबैजना एउटै समस्याले घेरिएका हुन सक्छ अथवा हुन्छ, तर त्यस अवस्थालाई कसरी लिन्छ भन्ने कुराको निर्धारण हामीभित्र भएको विश्वासले गर्दछ। कस्तो किसिमको विश्वास तपाईँसँग छ? How do you take it? How do you see it? तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ? तपाईँको प्रतिक्रिया कस्तो भन्नुहुन्छ? ए, दिक्क लाग्दो भन्नुहुन्छ कि होइन म खडा हुनेछु? आमेन। म के हुनेछु? म खडा हुनेछु। मेरो विरुद्धमा हात तयार भएका कुनै पनि हात हतियार मेरो विरुद्धमा प्रबल हुने छैनन्। आमेन। तपाईँ त्यसलाई कसरी लिनुहुन्छ? अब ठिकै छ, अब झोली तिमीले बाँचौ र अब जीवन अन्त्य गरौँ भनेर तपाईँ आफूले एउटा कुनामा सीमित गर्नुहुन्छ कि होइन मेरो यात्रा सकिएको छैन, म खडा हुनेछु, म जीवित हुनेछु तपाईँ भन्नुहुन्छ। तपाईँको छनौट हो। अनि त्यो चाहिँ तपाईँभित्र भएको विश्वासले निर्धारण गर्दछ। ए तपाईँभित्र त्यो खाँटी विश्वास छ, सरल विश्वास छ भने तपाईँ खडा हुनुहुनेछ, तपाईँ युद्ध लड्नुहुनेछ। छैन, हामी आफ्नो परिस्थितिको बिचमा बालकको विश्वासलाई कति जोरा, बालकको जस्तो सरल विश्वासलाई कतिसम्म जोगाइराख्न सक्छ भन्ने कुराले हामी परमेश्वरले दिनुभएको प्रशस्त जीवनमा हिँड्छौँ कि हिँड्दैन भन्ने कुराको निर्धारण गर्दछ। उहाँ त तपाईँहरू मलाई प्रशस्त जीवन दिन आउनुभएको। यूहन्ना 10 अध्यायको 10 पद, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने उद्देश्यले आएको हुँ। के तपाईँ विश्वास गर्नुहुन्छ यसलाई? कि तपाईँ दिमागी रूपमा मात्र अर्धचेत अवस्थामा तपाईँ योसँग सहमत हुनुहुन्छ कि तपाईँ वास्तवमै यसमा जीवन जिउन चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? धेरै पटक हाम्रो हृदयको मनोवृत्ति अति नै महत्त्वपूर्ण हुन्छ। एटिट्युड अफ our heart, हाम्रो हृदयको मनोवृत्ति। जब हामी हाम्रो बाहिरी अवस्था, परिस्थिति परिवर्तन हुने प्रतीक्षामा हुन्छौँ, त्यस समयमा पनि परमेश्वर को हुनुहुन्छ भन्ने विषयमा बालकको जस्तो विश्वासलाई जोगाइराख्नु पर्दछ। तपाईँ हुनसक्छ त्यो अवस्थामा तपाईँ प्रतीक्षारत हुनुहुन्छ कि मेरो बाहिरी अवस्था र परिस्थिति परिवर्तन होस्, त्यो तपाईँको प्रार्थना छ। तर यो कुरा याद गर्नुहोस्, मैले अगाडि पनि भनेको थिएँ, जति पनि देखिने कुरा छन् ती सबै परिवर्तनशील छन्, सब्जेक्ट टु चेन्ज। आमेन।
तपाईँको अवस्था कति कमजोर, आमेन हौ, तपाईँको अवस्था र परिस्थिति परिवर्तन हुने नै छन्। आमेन। तर याद गर्नुहोस्, तर त्यो अवस्थामा पनि यदि तपाईँ र मेरो ध्यान परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा छ भने तपाईँ र मैले आफूले आफूलाई विश्वासमा राख्दछौँ। जब जब म आफूलाई अप्ठ्यारो अवस्थामा पाउँछु, जब मेरो विश्वासको जाँच हुन्छ अप्ठ्यारो अवस्थामा, याद गर्नुहोस्, मैले निर्धारण गरेको र मैले निर्णय गरेको महत्त्वपूर्ण कुरा यही हो। मेरो अवस्था र परिस्थिति म देख्न सक्दछु, तर मेरो अवस्था र परिस्थितिहरू बदलिनेछ। आमेन। तर मेरो परमेश्वर कहिले पनि बदलिनु हुने छैन, किनकि उहाँ त्यो हुनुहुन्छ जसले भन्यो म हुँ जो म हुँ। उहाँले म थिएँ जो म थिएँ उहाँले भन्नु भएन, तर उहाँले के भन्नु, म हुँ जो म हुँ। आमेन। यसकारण त्यो अवस्थाको बिचमा प्रभु को हुनुहुन्छ भनेर बुझ्नु, त्यसको प्रकाश अति नै महत्त्वपूर्ण छ। यदि अवस्था र परिस्थिति परिवर्तनको प्रतीक्षामा हुने गर्ने क्रममा यदि तपाईँ र मैले परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई ध्यान दिँदैनौँ, तर त्योभन्दा ज्यादा अवस्था र परिस्थिति नै तपाईँ र मैले वास्तविक बन्छ भने अवस्था र परिस्थिति तपाईँ र मलाई सजिलै निल्नेछ। उहाँ को हुनुहुन्छ? उहाँ तपाईँको निम्ति को हुनुहुन्छ? वास्तविक रूपमा मेरो निम्ति उहाँ को हुनुहुन्छ भन्ने स्वीकारोक्ति र विश्वासले तपाईँको निम्ति काम गर्दैन। तपाईँले मेरो त्यो स्वीकारोक्तिलाई सापट लिएर प्रयोग गर्न सक्नुहुन्न। यो चाहिँ तपाईँको व्यक्तिगत स्वीकारोक्ति र विश्वास हुनैपर्छ। उहाँ को हुनुहुन्छ? जब मेरो अवस्था परिवर्तनको प्रतीक्षामा छु, 14 वर्षदेखि गर्भ नबसेको अवस्थामा छु, प्रभु मेरो निम्ति को हुनुहुन्छ? उहाँले मेरो गर्भलाई फेरि आशिषले भर्नुहुनेछ। आमेन, आमेन। रोग बिमारबाट भएर गइरहेको छु, डाक्टरको रिपोर्टले, ल्याब टेस्टले यो भन्छ, तर मेरो निम्ति परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ। उहाँ परिवर्तन हुनुहुन्न। उहाँ हिजो, आज अनि भोलि एक समान हुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ परिवर्तन के गाउनको निम्ति मात्र होइन प्रियहरू, उहाँ विश्वासयोग्य हुनुहुन्छ। He is real, वास्तविक हुनुहुन्छ। यसका उहाँ को हुनुहुन्छ? जस्तै प्रतीक्षा, परिवर्तनको प्रतीक्षामा तपाईँ हुनुहुन्छ, उहाँ तपाईँको निम्ति को हुनुहुन्छ त्यो वास्तविक बन्नुपर्छ। He has to be real to you. उहाँ तपाईँको निम्ति वास्तविक हुनैपर्छ, तर्क र वितर्कमा होइन। He has to be real. उहाँ तपाईँको निम्ति वास्तविक हुनै पर्दछ। ओके, उमेर बढ्दै जाँदा तपाईँको विश्वास कस्तो छ? As you growing, अहिले तपाईँ 40, 50, 55, 60 हुनुहुन्छ होला। तपाईँको किशोर अवस्थामा तपाईँले प्रभुलाई पाउनुभयो होला, तर तपाईँको विश्वासको अवस्था कस्तो छ? How is it your faith? How is your faith now? तपाईँको विश्वास कस्तो छ? तपाईँले यसलाई गुमाउनु भएको छ सरलतालाई। हामी उमेरमा जति नै बढ्दै गए तापनि तपाईँ र मैले बालकको जस्तो सरल विश्वासलाई गुमाउन सक्दैनौँ। हामी सबैजनाले सङ्घर्ष, पीडा र दुःखको सामना गर्दछौँ, तर जो हामीभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। He is real, उहाँ वास्तविक हुनुहुन्छ। शिक्षित हुँदै जाँदा, ईश्वर शास्त्रको ज्ञान हामीमा बढ्दै जाँदा तपाईँ बालकको जस्तो विश्वासलाई गुमाउन सक्नुहुन्न। तपाईँ जति शिक्षित हुनुहुन्छ, तपाईँ जति ज्ञान बढ्दै जान्छ, जस्तै तपाईँ डिग्री हासिल गर्नुहुन्छ, तपाईँ मास्टर्स गर्नुहोला, तपाईँ एमफिल गर्नुहोला, पिएचडी होल्डर हुनुहोला, तपाईँसँग डबल मास्टर्स होला, तपाईँसँग ज्ञान बढ्दै जाँदाखेरि याद गर्नुहोस्, तपाईँले कहिले पनि बालकको जस्तो विश्वास, सरल विश्वासलाई गुमाउन सक्नुहुन्न। मैले पनि सक्दिनँ। किन भन्दा जति म जान्दछु, म बुझ्दछु, the more I know, जति ज्ञान मसँग हुन्छ, म के बुझ्दछु भन्दा मलाई त केही पनि थाहा छैन, मैले सिक्न अझै बाँकी छ। परमेश्वरको ज्ञानको प्रकाशले तपाईँलाई कहिले पनि मलाई सबै आयो भन्ने बनाउँदैन, तर मलाई केही पनि थाहा छैन भन्ने स्थानमा लिएर आउँदछ। अनि त्यो ठाउँमा आफूले आफूलाई पाउनु अति नै महत्त्वपूर्ण छ। अनि जब हामी आफूले आफूलाई त्यो ठाउँमा राख्छौँ, परमेश्वरले आफ्नो ज्ञान र उहाँको रहस्यका कुराहरू तपाईँ र मेरो निम्ति अझ धेरै प्रकट गर्नुहुन्छ। आमेन। तपाईँ र म ज्ञानमा वृद्धि हुँदै जान्छौँ, याद गर्नुहोस्, we will know, हामीले थाहा पाउँछौँ। तर जति धेरै हामी थाहा पाउँछौँ, तपाईँ र मलाई यो पनि बोध हुन्छ कि मलाई त केही पनि थाहा नै रहेन रहेछ। अनि त्यो चाहिँ सबैभन्दा सुरक्षित र असल ठाउँ हुनको निम्ति, जहाँ प्रभुले आफूले आफूलाई अझ धेरै प्रकट गर्नुहुनेछ। नम्रहरूलाई उहाँले के दिनुहुनेछ?
अनुग्रह दिनुहुनेछ, तर अहङ्कार र घमण्डीको उहाँले के गर्नुहुनेछ? विरोध गर्नुहुनेछ। सो हामीले आफूलाई त्यो ठाउँमा पाउँ जहाँ तपाईँले मैले भन्छु कि प्रभु मलाई यत्रो यत्रो सिकिसकेर मलाई केही पनि थाहा छैन, मैले अझ सिक्न बाँकी छ। म जति धेरै परमेश्वरलाई चिन्छु, जति धेरै ज्ञान बुद्धि र समझ प्राप्त गर्छु, त्यति नै धेरै महसुस गर्छु कि मलाई केही पनि थाहा छैन। I know nothing, I know nothing, I know nothing. संसारको सबैभन्दा बुद्धिमान, प्रतिभाशाली र प्रविधिमा अगाडि रहेको मानिसलाई पनि सबै कुरा थाहा छैन। कहिले सोच्नु भएको छ? वाउ, खतरा त्यो मान्छे, आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन, वाउ खतरा मान्छे, भयङ्कर खतरा साइन्टिस्ट। तर याद गर्नुहोस्, त्यो मानिसलाई पनि सबै कुरा थाहा छैन, उसलाई पनि सबै कुरा थाहा छैन, नासालाई पनि सबै कुरा थाहा छैन, तपाईँलाई पनि सबै कुरा थाहा छैन, मलाई पनि सबै कुरा थाहा छैन। पहिलो कोरिन्थी 13 अध्यायको 11 पद, पावलले यसरी यहाँ भन्नुहुन्छ, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। वाउ। तर अब म जवान भएँ तब बालकको चाल छोडेँ। अहिले पनि तपाईँले बालकले जस्तै तर्क गर्नुभयो भने तपाईँलाई मानिसले के भन्लान्? बालकले जस्तै सोच्थे, बालकले जस्तै तर्क गर्थे, तर अब म हुर्केँ, अब म जवान भएँ, यसकारण तब मैले बालकको चाल छोडिदिएँ। जस्तै यस पदलाई हामी पढ्दछौँ, यसले महत्त्वपूर्ण एउटा सन्तुलन सिकाउँछ कि परमेश्वरले हामीलाई बालकको जस्तो विश्वास राख्न बोलाउनुहुन्छ, तर बालक जस्तो व्यवहार गर्न होइन। बालकको जस्तो विश्वास। तर याद गर्नुहोस्, दुःख लाग्दो कुरा, सबै विश्वासीहरूले बालकको जस्तो विश्वास गुमाउँदै गएका छन्। अनि धेरै विश्वासीहरू अहिले पनि व्यवहारमा बालक जस्तै छन्। उनीहरूको बर्तावलाई हेर्नुहोस्, उनीहरूको जीवनलाई। दुःखको कुरो, जब हाम्रो विश्वासबाट बालकको जस्तो सरलता हराउँछ, दुःखको कुरो, जब हाम्रो जीवनबाट बालकको जस्तो सरलता त विश्वास, सरल विश्वास हराउँदछ, त्यसले केवल प्रभुसँगको तपाईँ मेरो सम्बन्धलाई मात्र प्रभावित गर्दैन। ध्यान दिएर सुन्नुहोस्, बालकको जस्तो सरल विश्वास जब तपाईँ र मैले गुमाउँदछौँ, त्यसले प्रभुसँगको तपाईँ र मेरो सम्बन्धलाई मात्र प्रभाव पार्दैन, तर संसारमा, पृथ्वीमा तपाईँ र मलाई हेर्ने मानिसको अगाडि, तपाईँ र मलाई देख्ने मानिसको अगाडि तपाईँ र म ख्रिस्टको साक्षी हुन पनि चुक्दछौँ। तपाईँ र म चुक्दछौँ, तपाईँ र म असफल हुँदछौँ। त्यसले तपाईँ र मेरो गवाईलाई कमजोर बनाउँदछ। त्यसकारण जब हामी बालक जस्तै व्यवहार गर्छौँ, यो कुरा याद गर्नु, संसारले तपाईँ र मलाई हेरिरहेको छ। त्यसकारण तपाईँ कसरी कुरा गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, तपाईँको व्यवहार, पसलमा जाँदाखेरि पसलेसँग तपाईँको व्यवहार, ती सबै कुरा अति नै महत्त्वपूर्ण छन्। तपाईँ बोल्नुहुन्छ, संसारले तपाईँ र मलाई हेरिरहेको हुन्छ। अनि यदि हाम्रो बालकपनले येशूलाई हेर्ने उनीहरूको दृष्टिकोणलाई पनि गहिरो प्रभाव पार्दछ। हामीलाई हाम्रो विश्वासमा हुर्कन र परिपक्व हुन बोलाइएको छ। ख्रिस्टमा हुर्कनुहोस्, ख्रिस्टमा परिपक्व बन्नुहोस्, ताकि तपाईँ र म संसारको अगाडि अथवा संसारलाई ख्रिस्ट प्रतिबिम्बित गर्न सकेका हौँ। त्यसकारण यो विश्वासको जीवन केवल मण्डलीभित्र आउँदा मात्र होइन। यदि यसलाई विश्वासको जीवनलाई मण्डली मात्र सीमित बनाएका छौँ, तर बाहिर यदि तपाईँ र म बालकपनमै जीवन जिरहेका छौँ, तपाईँ र मैले येशू ख्रिस्ट दिनुभएको महान आदेशलाई तपाईँ र मैले आदर गरिरहेका छैनौँ। मानिसले हेरिरहेका हुन्छन्, मानिसले सुनिरहेका हुन्छन्, मानिसले निहालिरहेका हुन्छन् तपाईँ र मलाई। अति नै महत्त्वपूर्ण छ। बालकको जस्तो सरलतालाई तपाईँ र मैले गुमाउनै सक्दैनौँ। जब विश्वासको कुरा आउँदछ, विश्वास केवल आश्चर्य कर्म र चिन्हको निम्ति मात्र होइन, त्यसको निम्ति मात्र हामी सीमित नबनाऊ विश्वासलाई। असम्भव कुरालाई सम्भव बनाउनको निम्ति मात्र विश्वासलाई सीमित नहो। विश्वास चाहिन्छ हामीलाई निको हुनको निम्ति, दिनको निम्ति नै विश्वास चाहिन्छ, प्रार्थना गर्नको निम्ति विश्वास चाहिन्छ, सुसमाचार प्रचार गर्नको निम्ति विश्वास चाहिन्छ।
तर विश्वास केवल आश्चर्य कर्म र चिन्ह र शक्तिको निम्ति मात्र होइन, तर विश्वास मूलभूत रूपमा ख्रिस्टको गवाही र साक्षी बन्नको निम्ति तपाईँ र मलाई दिइएको हो। बालकको जस्तो सरल विश्वास। पहिलो कोरिन्थी 14 अध्यायको 20 पदमा पावलले फेरि यहाँ भन्नुहुन्छ, भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा तिमीहरू परिपक्व बन। बालपनलाई छोडिदेऊ। आत्मिक रूपमा परिपक्व हुनु र बढ्नु र हुर्कनु नै विश्वासी जीवनको लक्ष्य हो। विश्वासी जीवनको लक्ष्य स्वर्ग जानु होइन। यदि तपाईँ आजको दिनमा पनि स्वर्ग जाने लक्ष्य बनाउँदै हुनुहुन्छ भने तपाईँ ठुलो भुलमा हुनुहुन्छ। किन तपाईँले जुन दिन येशूलाई विश्वास गर्नु आफ्नो जीवन उहाँलाई अर्पण गर्नुभयो, स्वर्ग तपाईँको निम्ति पक्का गरिसकेको छ। आमेन। जबसम्म तपाईँले उहाँलाई इन्कार गर्नुहुन्न, जबसम्म तपाईँ उहाँमा रहनुहुन्छ, तपाईँले अनन्त जीवन गुमाउनु हुने छैन, गुमाउनु हुने छैन जबसम्म तपाईँले उहाँलाई इन्कार गर्नुहुन्न। आमेन। तर इसाई जीवनको मूल लक्ष्य स्वर्ग जानु होइन, तर धेरै विश्वासीले स्वर्गलाई मात्र आफ्नो लक्ष्य बनाएर जिएका छन्। तर इसाई जीवनको मूल लक्ष्य के हुन्छ कि म अझ परिपक्व म बन्न चाहन्छु। आमेन। ख्रिस्ट जस्तै उहाँको नापमा म त्यो तपाईँहरू मेरो लक्ष्य हो। तपाईँहरू म ख्रिस्टको स्वरूपमा ढल्दै जानुपर्छ अथवा त्यसमा परिवर्तन हुँदै जानुपर्छ। याद गर्नु, साना नाना केटाकेटीहरू सानो जन्मिने अवस्थामा माया लाग्दो हुन्छन्। वाउ, how cute, ल्याउ त म बोक्छु। त्यसको गालामा मोही नखाऊ है भनेर हजारजनाले चुप्पा खाइसकेको हुन्छ, सबैले गाला छुन्छन्। अहिले पनि आएर तपाईँको गाला यसरी छुन्लायो भने के हुन्छ होला? What's wrong? समस्या के छ? कम अहिले पनि तपाईँ डाइपरमै हुनुहुन्छ भने समस्या हुन्छ। अहिले बिरामी हुनुहुन्छ भने ठिकै छ, ओके। अहिले पनि तपाईँ ललिपप चुस्दै बस्नुहुन्छ, अहिले पनि तपाईँ तोती नै बोल्नुहुन्छ, अहिले पनि फिडिङ बोतल बोकेर आउनुहुन्छ भने तपाईँमा केही समस्या छ। साना बालबालिकाहरू याद गर्नुहोस्, जन्मिने समय सानो 3 वर्षमा क्युट हुन्छन्। उनीहरूको बोली सुन्दा पनि हामीलाई एकदम खुसी लाग्छ, रहर लाग्छ, अनि सक्छ हामी रेकर्ड गरेर राख्छौँ, अनि बेला बेलामा हामी जान्छौँ, हामी हेर्छौँ, अनि हामी त्यसमै हामी मन्त्रमुग्ध हुन्छौँ। तर कल्पना गर्नुहोस् त, तपाईँको छोराछोरी 15-20 वर्ष सके, 15-20 वर्ष पुगिसकेपछि उनीहरू अहिले पनि त्यस्तै बालापन देखाउँछन् भने तपाईँले के भन्नुहुन्छ? ग्रो अप, हुर्क। कहिलेकाहीँ म छोरीलाई भन्छु, ए सुसन तिमी त ठुलो भइसक्यो, भाइलाई हेर त्यो बानी छोड भन्छु, उसलाई मन पर्दैन, तर बालापन। अनि त्यस ख्रिस्टमा तपाईँ र म हुर्किसकेपछि अहिले पनि तपाईँ र म बालापनमै जिउँछौँ भने त्यो तपाईँ र मलाई सुहाउँदैन। We all need to grow up. हामी सबैजना हुर्किनु। जसै म यो कुरा भन्दैछु, तपाईँहरूको निम्तिभन्दा ज्यादा यो मेरो निम्ति हो, यसमा मेरो निम्ति हो। तपाईँ र म हुर्कनै पर्दछ, तपाईँ र म परिपक्व बन्नै पर्दछ। बालापनलाई तपाईँ र मैले त्याग्नै पर्दछ। जुन कुरा सानो हुँदा सुहाउँदो थियो, अब त्यही कुरा अहिले तपाईँले गर्नुभयो भने त्यो सुहाउँछ तपाईँलाई? हजुर, सुहाउँदैन। तपाईँ हाँसो र मजाकको पात्र बन्नुहुन्छ। हाम्रो छोराछोरी हुर्किएको, परिपक्व भएको र आफूले गरेको निर्णयको जिम्मा लिएको हामी चाहन्छौँ। We want them to be responsible. जिम्मेवार भएको हामी चाहन्छौँ। यदि तपाईँ परिपक्वतामा तपाईँ पुग्नु भएको छैन, तपाईँ वृद्धि हुनुभएको छैन भने तपाईँ अस्वस्थ हुनुहुन्छ। किनभने परिपक्वता र वृद्धि स्वास्थ्यको चिन्ह हो। यदि तपाईँ परिपक्व हुनुभएको छैन, यदि तपाईँ वृद्धि हुनुभएको छैन भने तपाईँ अस्वस्थ हुनुहुन्छ। You need to grow up, you need to be healthy. तपाईँ स्वस्थ हुनुपर्दछ। धेरै विश्वासीहरू आत्मिक रूपमा अपरिपक्व नै रहन्छन्, किनकि उनीहरू सोच्दछन् मैले उद्धार पाएँ अनि यति नै भयो, मलाई यति नै पुग्यो। तर याद गर्नुहोस्, केवल उद्धार र मुक्ति पाउनु मात्र तपाईँ र मेरो निम्ति पर्याप्त छैन, किन मुक्ति नै तपाईँ र मेरो निम्ति अन्तिम गन्तव्य होइन, त्यो त के हो, सुरुवात मात्र हो। तपाईँ र मेरो लक्ष्य भनेको परिपक्व बन्नु हो, बालकपनका कुराहरू त्याग्नु र विश्वासमा बालक जस्तो रहिरहनु हो। तर धेरैपल्ट हामी त्यसलाई ठिक उल्टो गर्छौँ। बालकको जस्तो सरल विश्वासलाई हामी तर्क र वितर्कले प्रतिस्थापन गर्छौँ र हामी बालक नै रहन्छौँ। हामी कम्प्लेन गर्छौँ, हामी गनगन गर्छौँ, हामी गुनासो गर्छौँ। प्रभुको स्वभाव र उहाँको चरित्रप्रति सधैँ हामी प्रश्न गर्दछौँ। हामी उहाँमा पुरा रूपमा हामी निर्भर हुँदैन। प्रभु किन, कसो, हामी आफ्नो जीवनलाई हामी जाँच्दैनौँ, आफ्नो हृदयलाई हामी जाँच्दैनौँ, हामी ठिक विपरीत गर्दछौँ। हामी बालपनलाई समातेर बस्छौँ र बालकको जस्तो विश्वासलाई हामी गुमाउँदछौँ।
जब हामी परमेश्वरको कुरामा परिपक्व हुँदै जान्छौँ तब पनि हामीले आफ्नो बालक जस्तो आश्चर्य र विश्वासलाई बचाइ राख्नै पर्दछ। बालकको जस्तो सरल विश्वास। तर यदि बालकको जस्तो सरल विश्वास तपाईँ र मैले गुमाउँछौँ भने तपाईँ र मसँग केही पनि रहँदैन। प्रभुले ठुलो विश्वासको कुरा गर्नुभएको छैन। अर्को ठाउँमा भने तिमीसँग रायको दाना जति पनि विश्वास छ भने, सानो विश्वास, सरल विश्वास, बालकको जस्तो सरल विश्वास। आउनुहोस् प्रिय, हामी प्रार्थना गर्नेछौँ। जसै हामी प्रार्थना गर्नेछौँ अनि प्रभुसँग हामी इमान्दार बन्नु। यो समय तपाईँको निम्ति महत्त्वपूर्ण समय बनेको होस्। म विश्वास गर्छु आजभन्दा अगाडि जति पनि लामो समय तपाईँ प्रार्थनाको प्रतीक्षामा, तपाईँ उत्तरको प्रतीक्षामा हुनुहुन्थ्यो होला, हुनसक्छ आजको दिनमा यस्तो दिन हुनेछ जहाँ तपाईँले जवाफ पाउनुहुनेछ र प्रभु तपाईँसँग बोल्नुहुनेछ। यो क्षणलाई आफ्नो हृदयबाट लिनुहोस्, यो समयलाई। यदि अहिले सुनेका कुराहरू यदि तपाईँको जीवनमा, तपाईँको हृदयमा जीवन्त भएका छन्, यदि प्रभु तपाईँसँग बोल्नुभएको छ, उहाँलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। यदि तपाईँको अवस्था र परिस्थितिहरू परिवर्तन हुने प्रतीक्षामा तपाईँ हुँदै हुनुहुन्छ भने, यदि तपाईँले आफ्नो ध्यानलाई तपाईँले गुमाउनु भएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। यदि तपाईँले आफ्नो धैर्यतालाई गुमाउनु भएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्। Just be honest. उहाँसँग तपाईँ इमान्दार बन्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म यहीँ छु, म यहाँ छु, मलाई सहायता गर्नुहोस्। तपाईँ को हुनुहुन्छ भन्ने कुराबाट प्रभु मेरो ध्यान विचलित नभएको होस्। यदि प्रभु मैले बालकको जस्तो त्यो सरल विश्वासलाई मैले गुमाएको छ भने म चाहन्छु त्यो विश्वासलाई आज तपाईँले फेरि जागृत गरिदिनुहोस्। यदि प्रभु म विश्वासमा कमजोर हुँदै गइरहेको अवस्था मैले आफूलाई पाएको छु भने म प्रार्थना गर्छु, मलाई बलियो हुन सहायता गर्नुहोस्, मलाई तपाईँको अनुग्रह दिनुहोस्। मेरो दुर्बल अवस्थामा, मेरो कमजोर अवस्थामा मलाई प्रभु तपाईँको अनुग्रहको आवश्यकता छ, तपाईँको निगाहको आवश्यकता छ, मलाई दिनुहोस्। तपाईँ विश्वासयोग्य हुनुहोस्, तपाईँको विश्वासयोग्यता र तपाईँको भलोपनमा स्थिर रहन मलाई सहायता गर्नुहोस्। यदि प्रभु मैले विश्वासलाई गुमाएको छु भने त्यो विश्वासलाई मैले फेरि फिर्ता पाएको हुँ। यदि मुक्तिको आनन्दलाई मैले गुमाएको छु भने म प्रार्थना गर्छु मुक्तिको आनन्द फेरि मैले महसुस गर्न सकेको हुँ। मुक्तिको जोसलाई यदि मैले गुमाएको छु भने म प्रार्थना गर्छु मुक्तिको जोसलाई फेरि मैले पाएको, ममा सत्य आत्मा पुनर्जागृत गर्नुहोस् प्रभु। तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको उपस्थितिले मलाई घेर्नुहोस्। मेरा मुखबाट तपाईँका वचनका विपरीत कुराहरू ननिस्किएका हुन्, तर तपाईँको वचन मेरा मुखबाट निस्किएका हुन्। प्रभु हामी हाम्रो जीवनलाई तपाईँमा समर्पण गर्दछौँ, तपाईँमा अर्पण गर्दछौँ। हाम्रा सङ्घर्ष, हाम्रो पीडा, हाम्रो हृदयको अवस्था तपाईँ जान्नुहुन्छ। हाम्रो विश्वासमा हामी ठ्याक्कै कहाँनिर छौँ भन्ने तपाईँ जान्नुहुन्छ। सबै कुरा तपाईँलाई स्पष्ट रूपमा थाहा छ। अनि त्यही अवस्थामा हामी खडा हुन्छौँ अनि हामी भन्छौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्। बालकको जस्तो सरल विश्वास, कृतज्ञता र त्यो आश्चर्यपन हामीमा फेरि तपाईँले भर्नुहोस्। त्यो उमङ्ग, त्यो जोस र त्यो आनन्द, त्यो खुसी हामीलाई भर्नुहोस्। तपाईँको आत्माको भरपुरी हामीलाई दिनुहोस्। तपाईँको जीवनको जोसले हामीलाई भर्नुहोस् प्रभु, हामीलाई मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, आउनुहोस्।